पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको पार्टीमा पछिल्लो समय जनताको आकर्षण बढेको बताएका छन्। बागलुङमा मंगलबार आयोजित स्नेह मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले 18 महिना सरकारको नेतृत्व गर्दै गरेको कामले जनताको भरोसा छरेको बताए। विगतका कमी कमजोरीलाई समीक्षा गरेर माओवादी केन्द्र अगाडि बढेको हुँदा वडा तहबाटै संगठन राम्रो हुँदै गएको अध्यक्ष दाहालको भनाइ छ। पछिल्लो समय सातवटै प्रदेशबाट माओवादी केन्द्रमा आउने नेता तथा कार्यकर्ताको संख्या ठूलो रहेको भन्दै उनले अब पहिलो पार्टी बन्न धेरै समय नलाग्ने दाहालले दावी गरे। पछिल्लो समय माओवादीका लागि ठूलो अवसर आएको भन्दै अध्यक्ष दाहालको सरकारलाई सही बाटोमा ल्याउन विपक्षी दलहरूले एक ठाउँमा उभिनुपर्ने जोड दिए। जनस्तरबाटै माओवादी सरकारले गरेको कामको प्रशंसा हुन थालेकोमा कार्यकर्ताले राम्रो कामको प्रचार गर्नुपर्नेमा उनको जोड छ। माओवादी नै परिवर्तनको वाहक हो स्पष्ट पार्दै अध्यक्ष दाहालले माओवादी सरकारले गरेको सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र भ्रष्टाचार विरोधको पक्षमा जनताको चासो रहेको हुँदा संगठन निर्माणमा थोरै मेहनत गरे पार्टीलाई पहिलो बनाउन समस्या नहुने बताए।